नमस्ते। आज हामी हिमाल दोलखा हाइड्रोपावर कम्पनी अर्थात् HDHPC को बारेमा गहिरिएर कुरा गर्दैछौँ। कुनै बेला घाटामा गएको यो कम्पनीले के साँच्चै एउटा बलियो पुनरागमन गर्दैछ त? आउनुहोस्, यसको वित्तीय अवस्था र भविष्यका सम्भावनाहरूलाई एकदमै नजिकबाट निहालौं। पछिल्लो समय हेर्ने हो भने लगानीकर्ताको नजर हिमाल दोलखामा निकै परेको छ र यसको कारण हो यसको सेयर मूल्यमा देखिएको एउटा गजबको वृद्धि। आखिर के कारणले बजार यो कम्पनीप्रति यति धेरै आशावादी देखिँदैछ? आज हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। ल, आजको हाम्रो विश्लेषणको यात्रा कस्तो रहन्छ भने हामी पहिले यसको सेयरमा देखिएको वृद्धिलाई हेर्नेछौँ, त्यसपछि गत वर्षको घाटा र अहिले पहिलो त्रैमासिकमा भएको चमत्कारिक सुधारको कुरा गर्नेछौँ अनि यसको भविष्य बदल्न सक्ने गेम चेन्जर परियोजना, लगानीकर्ताले बुझ्नै पर्ने केही यथार्थ र अन्त्यमा जोखिम र प्रतिफलको बारेमा निष्कर्ष निकाल्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाटै। आखिर बजारमा यो कम्पनीको सेयरलाई लिएर यस्तो उत्साह किन छायो त? पछिल्लो एक महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने कम्पनीको सेयर मूल्य 15% भन्दा बढीले बढेको छ। अब यो सामान्य उतारचढाव मात्रै होइन, बरु बजारको सोचाइमा आएको एउटा बलियो परिवर्तनको संकेत हो। हेर्नुहोस् त, अहिले यसको बजार मूल्य रु 505.70 छ, जुन 50 दिनको औसत मूल्यभन्दा पनि माथि हो। अब प्राविधिक विश्लेषण गर्नेहरूका लागि यो एउटा एकदमै सकारात्मक संकेत हो, जसले सेयरको मूल्यमा अझै तेजी आउन सक्ने सम्भावना देखाउँछ। तर यो सबै सकारात्मक कुराहरू बुझ्नु अघि एकपटक कम्पनीको विगतलाई फर्केर हेर्नु एकदमै जरुरी छ। यो कथाको सुरुवात कहाँबाट भयो भनेर बुझ्न हामी गत आर्थिक वर्षको वित्तीय अवस्थालाई अलिकति केलाउँ। गत आर्थिक वर्षको वास्तविकता निकै कठोर थियो। कम्पनीले 4 करोड रुपियाँभन्दा बढीको खुद नोक्सानी बेहोर्नु पर्यो। स्वाभाविकै हो, यसले लगानीकर्ताहरूलाई निकै निराश बनायो। त्यसो भए प्रश्न उठ्छ, यो घाटा किन भयो त? खासमा तीनवटा मुख्य समस्याहरू थिए। पहिलो, पानीको बहावमा कमी आयो। दोस्रो, प्रसारण लाइनमा पनि केही अवरोधहरू भए र यी दुई कारणले गर्दा प्लान्ट आफ्नो पूरा क्षमतामा चल्ने सकेन। परिणाम के भयो त? प्रति सेयर आम्दानी पनि ऋणात्मक हुन पुग्यो। गत वर्षको त्यो निराशाजनक अवस्थाबाट अब हामी कम्पनीको कथामा आएको एउटा नाटकीय मोडतर्फ लागौं, किनभने यो आर्थिक वर्षको पहिलो त्रैमासिक रिपोर्टले साँच्चै सबैलाई चकित पारेको छ। हो, यो तथ्याङ्कले नै सबै कुरा बोल्छ। गत वर्ष 4 करोडको घाटामा डुबेको कम्पनीले यो वर्षको पहिलो 3 महिनामा नै 1 करोड 63 लाख रुपैयाँ खुद नाफा कमाइसकेको छ। यसलाई एक प्रभावशाली पुनरागमन भन्नै पर्छ। यो तथ्याङ्कले त पुनरागमनको पूरा कथा नै भन्छ। गत वर्षभरिको कुल आम्दानीको आधाभन्दा बढी आम्दानी यो वर्षको पहिलो त्रैमासिकमा नै भइसक्यो। अनि त्यो खुद नोक्सानबाट खुद नाफामा आउनु र प्रति सेयर आम्दानी ऋणात्मकबाट धनात्मक हुनुले कम्पनी सही बाटोमा फर्किएको स्पष्ट संकेत गर्छ। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ। विशेष गरी आश्विन महिनामा आएको बाढी र पहिरोले आयोजनामा क्षति पुर्याएको खबर पनि आएको थियो। त्यस्तो अवस्थामा पनि कम्पनीले यस्तो नाफा कसरी कमायो त? यसको पछाडि एउटा रोचक वित्तीय कारण लुकेको छ। यसको एउटा मुख्य कारण हो लिलामी सेयर प्रिमियम। अब यसलाई सरल भाषामा बुझौँ है। कम्पनीले बिक्री नभएका केही सेयरहरू लिलामीमा बेच्यो र त्यो पनि अङ्कित मूल्यभन्दा बढीमा। हो, त्यही अतिरिक्त आम्दानीले कम्पनीको पुरानो घाटा कम गर्न ठूलो मद्दत गर्यो। यही प्रिमियमबाट आएको 3 करोड 24 लाख रुपियाँले कम्पनीको वित्तीय घाटालाई केही हदसम्म कम गर्न मद्दत पुर्यायो। यो रकम र सञ्चालनबाट भएको नाफा मिलेर कम्पनीको वित्तीय अवस्थामा यो गजबको सुधार देखिएको हो। ल, अब वर्तमानको सुधारबाट भविष्यको आशातर्फ लागौं। लगानीकर्ताहरूको उत्साहको सबैभन्दा ठूलो कारण के हो भने कम्पनीले अगाडि बढाउन लागेको एक विशाल परियोजना। कम्पनीको भविष्यको योजनाले यसको आकार नै परिवर्तन गरिदिन सक्छ। सोच्नुहोस् त, अहिले 12.5 मेगावाट क्षमतामा चलेको कम्पनी अब एकैपटक 97.2 मेगावाटको विशाल परियोजनामा हात हाल्दैछ। यो त लगभग 8 गुणा ठूलो छलाङ हो नि। यो चार्टले नै सबै कुरा प्रष्ट पार्छ। हेर्नुहोस् त, इस्वा परियोजनाको विशालताको अगाडि कम्पनीको हालको सञ्चालन कति सानो देखिन्छ। यदि यो परियोजना सफल भयो भने यसले कम्पनीको आम्दानी र समग्र आकारमा नै एउटा क्रान्तिकारी परिवर्तन ल्याउने पक्का छ।
अनि यो महत्वाकांक्षालाई साकार पार्न कम्पनीले 5 करोड 70 लाख अमेरिकी डलर, मतलब आजको दरमा लगभग 7.6 अर्ब नेपाली रुपैयाँ बराबरको रणनीतिक लगानी गर्ने घोषणा गरेको छ। यो कम्पनीको हालको आम्दानीको तुलनामा एउटा निकै ठूलो लगानी हो।
यति ठूलो उत्साह र सम्भावनाको कुरा गर्दा वास्तविकतालाई बिर्सन त पक्कै हुँदैन। अब हामी यसमा जोडिएका जोखिम र चुनौतीहरूको बारेमा पनि कुरा गरौँ, जुन हरेक लगानीकर्ताले बुझ्नै पर्ने हुन्छ।
कम्पनी नाफामा फर्किएपछि हरेक दीर्घकालीन लगानीकर्ताको मनमा आउने पहिलो प्रश्न यही हो, के अब लाभांशको आशा गर्न सकिन्छ? यो प्रश्नको जवाब एकदमै महत्त्वपूर्ण छ।
लाभांश वितरणको बाटोमा सबैभन्दा ठूलो बाधा भनेको यही अङ्क हो। कम्पनीको सञ्चित नोक्सान अर्थात् पुरानो घाटा अझै पनि 61 करोड 74 लाख रुपैयाँ ऋणात्मक छ।
अब यो सञ्चित नोक्सानलाई घरको हिसाब किताब जस्तै सम्झनुहोस्। यो भनेको विगतका वर्षहरूबाट जम्मा भएको घाटा हो। जबसम्म कम्पनीले नाफा कमाएर यो पुरानो घाटा तिरेर शून्यमा पुग्दैन, तबसम्म कानूनी रूपमा शेयरधनीलाई लाभांश बाँड्न मिल्दैन।
त्यसैले मुख्य जोखिमहरूलाई यसरी छोटकरीमा हेरौँ। पहिलो, लाभांश पाउन अझै केही वर्ष लाग्न सक्छ। दोस्रो, कम्पनीमाथि करिब 2 अरबको ऋणको भार छ। तेस्रो, यसको सञ्चालन प्राकृतिक प्रकोपप्रति एकदमै संवेदनशील छ। र चौथो, इस्वा जस्तो ठूलो परियोजना कहिले सुरु हुन्छ र कहिले सकिन्छ भन्ने कुनै निश्चित समय तालिका बाहिर आएको छैन।
ल, अब हामी यो सम्पूर्ण विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। के हिमाल दोलखा हाइड्रोपावरमा लगानी गर्नु भनेको उच्च जोखिमसँगै उच्च प्रतिफलको खोजी गर्नु हो त?
तसर्थ लगानीको निर्णय दुई धारमा बाँडिएको देखिन्छ। एकातिर नाफामा भएको बलियो पुनरागमन र इसुवा परियोजनाको विशाल सम्भावनाले एकदमै आकर्षित गर्छ भने अर्कोतिर तत्काल लाभांश नआउने, उच्च ऋण र अन्य जोखिमहरूले एकपटक सोच्न बाध्य बनाउँछ।
अन्त्यमा यो कम्पनीको कथालाई यसरी बुझ्न सकिन्छ। यो एक यस्तो लगानीको अवसर हो जहाँ भविष्यमा ठूलो परिवर्तनको सम्भावना छ, तर त्यो सम्भावनासम्म पुग्ने बाटो महत्त्वपूर्ण चुनौतीहरूले भरिएको छ।
यो विश्लेषणमा हामी सँगै रहनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आशा छ यसले हिमाल दोलखा हाइड्रोपावरबारे एक स्पष्ट दृष्टिकोण बनाउन पक्कै पनि मद्दत गर्यो।
नेपाली शेयर बजारबारे यस्तै गहिरो र तथ्यपरक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो शेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो एन्ड्रोइड एप पनि डाउनलोड गर्नुहोला। धन्यवाद।